आजको दिन सङ्घीय सांसद पदको शपथ लिने दिन, तर यो दिनले आज मलाई 35 वर्ष पछाडि पुर्याइदिएको छ। त्यो बेला आमाले मलाई उठाइदिनुहुन्थ्यो, लुगा लगाइदिनुहुन्थ्यो, तर उहाँले केवल लुगा लगाइदिनु भएको थिएन, उहाँले मेरो भविष्य तयार पारिरहनु भएको थियो। उहाँको हातले खुवाएको हरेक गाँस भित्रभित्रै माया थियो, त्याग थियो र एक मौन प्रार्थना थियो, मेरो छोराले जीवनमा केही राम्रो गरून्। म सानो थिएँ, मलाई केही थाहा थिएन, तर मेरो बुवालाई थाहा थियो विद्यालय भनेको बाटो हो। हरेक बिहान उहाँले मेरो सानो हात समात्नुहुन्थ्यो र मलाई विद्यालय पुर्याउनुहुन्थ्यो। त्यो बेला उहाँ अगाडि हुनुहुन्थ्यो र म पछाडि। आज म अगाडि छु, तर उहाँको हात त्यहीँ छ। आज उहाँ पहिले जस्तो शारीरिक रूपले बलियो हुनुहुन्न, तर म पक्का छु उहाँको भावना र मुटु अझै बल र खुसीले भरिएको छ। आज सायद उहाँलाई त्यो दिन सम्झनामा आइरहेको होला जब उहाँले मेरो सानो हात समातेर मलाई विद्यालय पुर्याउनुहुन्थ्यो र आज उही हात समातेर उहाँले मलाई संसद भवनतर्फ लग्दै हुनुहुन्छ। त्यो बेला उहाँले भविष्यको कल्पना गर्नुभएको थिएन, तर सायद आज उहाँ आफ्नै भावनामा हराइरहनु भएको छ। 35 वर्ष अगाडि उहाँले आफ्नो छोरो विद्यालय पुर्याउनु भयो। उहाँलाई थाहा थिएन छोरो कहाँ पुग्छ, तर उहाँले एउटा सपना देख्नु भएको थियो, मेरो छोरो असल नागरिक बनोस्, मेरो छोरो असल मानिस बनोस्। सायद त्यसैले आज म यो संसद भवनमा विद्यालयको पोसाकमा जाँदैछु, किनभने म आफैलाई सम्झाउन चाहन्छु, म आज पनि विद्यार्थी नै हुँ। पढ्न बाँकी छ, बुझ्न बाँकी छ, देश र जनताबाट धेरै कुरा सिक्न बाँकी छ। र म सम्पूर्ण देशवासीलाई सम्झाउन चाहन्छु, हामी जहाँ पुगे पनि हाम्रो यात्रा विद्यालयबाट नै सुरु हुन्छ। आज मेरो जीवनको यो महत्त्वपूर्ण दिन, म यो दिन मेरा आमा बुवालाई समर्पित गर्छु, जसले मलाई पढाउन आफ्नो सुख सुविधा र सम्भावना सबै त्याग्नुभयो, र मेरा शिक्षकहरूलाई जसले मलाई केवल अक्षर होइन जीवन सिकाउनु भयो। म देशका सबै आमा बुवाहरूसँग हात जोडेर भन्न चाहन्छु, यदि तपाईँ आफ्नो सन्तानलाई असल, इमान्दार र जिम्मेवार नागरिक बनेको हेर्न चाहनुहुन्छ भने उनलाई विद्यालय पठाउनुहोस्। र यदि कुनै कारणले उनीहरूले पढाइ छोडेका छन् भने उमेर जतिसुकै होस्, ढिला भएको छैन, पुनः विद्यालय पठाउनुहोस्, किनभने शिक्षा नै जीवन बदल्ने एक मात्र मूल आधार।